धरानमा निशुल्क आँखा जाँच शिविर सम्पन्न। झापा स्थित रास्वपा कार्यालय भएको घरमा तोडफोड। प्रधानमन्त्री कार्की र एमाले अध्यक्ष ओली बीच भेटवार्ता। फागुनको पहिलो हप्तादेखि रवि बालेन देश दौडामा निस्कने तयारी। बर्दियामा चितुवाको आक्रमणबाट एकजनाको मृत्यु।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान उपमहानगरपालिका 14मा रहेको दन्तकाली माध्यमिक विद्यालयको प्राङ्गणमा होप धरानको आयोजनामा निशुल्क आँखा जाँच शिविर सफलतापूर्वक सम्पन्न भएको छ। गिभ एक्ट एन्ड प्रे भन्ने मूल नारासहित आयोजित शिविरमा 193 जना सेवाग्राहीले आँखाको जाँच गराएका छन्। शिविरमा जाँच गराएका मध्ये 34 जनामा मोतीबिन्दु देखिएको छ। मोतीबिन्दु पुष्टि भएका बिरामी मध्ये 13 जना पुरुष र 21 जना महिला रहेका छन्। ती बिरामीहरूको माघ 22 गते विराटनगर आँखा अस्पतालमा निशुल्क शल्यक्रिया गरिने आयोजकले जानकारी दिएको छ। शिविरका प्रमुख अतिथि 98 वर्षीय पुरुषोत्तम भट्टराई रहनुभएको थियो। उहाँ पिण्डेश्वर संस्कृत माध्यमिक विद्यालयका संस्थागत प्रधान अध्यापक हुनुहुन्छ। शिविर उद्घाटन गर्दै प्रमुख अतिथि भट्टराईले आँखा स्वास्थ्य मानव जीवनको गुणस्तरसँग प्रत्यक्ष रूपमा जोडिएको विषय भएको उल्लेख गर्दै यस्ता निशुल्क स्वास्थ्य शिविरले समाजका विपन्न तथा वृद्ध वृद्धालाई ठूलो राहत पुग्ने बताउनुभयो। शिविरमा सहभागी सेवाग्राहीहरूलाई दर्ता प्रक्रिया पश्चात दृष्टि परीक्षण, आँखा परीक्षण, चस्मा जाँच तथा आवश्यक परामर्श सेवा प्रदान गरिएको थियो। प्रारम्भिक अवस्थामै आँखा सम्बन्धी समस्या पहिचान गरी समयमै उपचारमा पहुँच पुर्याउने उद्देश्यले शिविर आयोजना गरिएको आयोजकको भनाइ छ। उक्त शिविरमा भानु चस्मा घरले चस्मा आवश्यक पर्ने सेवाग्राहीलाई सहुलियत दरमा चस्मा वितरण गरेको थियो भने धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाले बिरामीहरूलाई निशुल्क औषधि वितरण गरेको छ। मोतीबिन्दु भएका बिरामीहरूलाई तोकिएको मितिमा आवश्यक तयारी सहित विराटनगर आँखा अस्पताल पुर्याइने तथा शल्यक्रियापछि समेत आवश्यक परामर्श र सहयोग प्रदान गरिने जनाइएको छ। शिविरमा स्थानीय स्वयंसेवक, स्वास्थ्यकर्मी तथा विभिन्न सङ्घ संस्थाको सक्रिय सहभागिता रहेको थियो। स्थानीय नागरिकहरूको उल्लेख्य सहभागितामा सम्पन्न शिविरले आँखा स्वास्थ्यप्रति जनचेतना अभिवृद्धि गर्नुका साथै आर्थिक अभावका कारण उपचारबाट वञ्चित नागरिकहरूलाई प्रत्यक्ष लाभ पुर्याएको आयोजकले जनाएको छ। झापा क्षेत्र नम्बर 5 स्थित कमल गाउँपालिका 2 मा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय रहेको घरमा तोडफोड गरिएको छ। गैराती कमल 2 को क्याम्पमा रहेको स्थानीय जयराम अधिकारीको घरमा तोडफोड गरिएको हो। रास्वपाको कार्यालय एकातिर रहेको छ भने त्यही घरको अर्कोतिरको झ्यालमा तोडफोड गरिएको इलाका प्रहरी कार्यालय दमकका प्रमुख प्रहरी नायब उपरीक्षक किशोर लम्सालले जानकारी दिए। रास्वपाको कार्यालय एकातिर छ तर घरको अर्कोतिरको झ्यालको सिसा फुटेको रहेछ। गए राति घटना घटेपछि हामीले बिहान मात्र थाहा पायौँ। यस विषयमा अनुसन्धान गर्दैछ, उनले भने। प्रधानमन्त्री सुशीला कार्की र एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। बिहिबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा दुईजना बीच झन्डै 2 घण्टा कुराकानी भएको हो। पूर्व प्रधानमन्त्री ओली बिहिबार बिहान 9 बजे प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटार पुगेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। कार्कीसँगको भेटमा ओलीले निर्वाचनलाई भयरहित, स्वतन्त्र र निष्पक्ष बनाउन सुरक्षा चुनौती यथावत रहेको भनी चासो राखेका थिए। जवाफमा प्रधानमन्त्री कार्कीले निर्वाचनका लागि बुधबारदेखि 80,000 सेना खटाइसकेको र अब सुरक्षामा कुनै कमी कमजोरी नहुने भएकाले ढुक्क भएर निर्वाचनमा लाग्न आग्रह गरिन्। प्रधानमन्त्रीलाई भेट्न ओलीसँग एमाले नेता विष्णु रिमाल पनि बालुवाटार पुगेका थिए। वर्तमान सरकारले गर्ने निर्वाचन निष्पक्ष हुनेमा प्रश्न उठाएका ओलीले निर्वाचन सार्ने विषयमा प्रधानमन्त्री कार्कीले दिएको अभिव्यक्तिबारे पनि चासो राखेका थिए। जवाफमा प्रधानमन्त्री कार्कीले हिमाली जिल्लामा हिमपात भएमा दोस्रो चरण गर्ने बताएकी थिइन्। यसअघि प्रधानमन्त्री कार्की र एमाले अध्यक्ष ओली बीच 24 पुसमा भेटवार्ता भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने र प्रधानमन्त्रीका उम्मेद्वार तय गरिएका वरिष्ठ नेता बालेन शाह फागुनको पहिलो हप्तादेखि देश दौडामा निस्कने भएका छन्।
केही समय अघि कोशी प्रदेशका तराई सहित पहाडी जिल्ला पुगेका बालेन सुदूरपश्चिम कर्णालीका केही भाग घुमेर पुनः झापा पुगेका थिए। त्यहाँ आफ्नो निर्वाचन क्षेत्र झापा 5 का मतदाता भेटेर कोशी प्रदेशकै पहाडी जिल्ला उदयपुर खोटाङ पुगेका बालेन अहिले त्यतै छन्। पार्टीका उम्मेद्वार, निर्वाचन परिचालन समितिका पदाधिकारी, सदस्य तथा मतदातासँग समेत भेटघाटमा सक्रिय छन्। उनी केही दिन यसै गरी व्यस्त रहनेछन्। फागुनको पहिलो हप्ताबाट भने सभापति र वरिष्ठ नेता संयुक्त रूपमा निस्कने तयारी भएको रास्वपाकी सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिइन्। उनका अनुसार कम्तीमा 7 प्रदेशमा ठूला सभा गर्ने गरी अहिले तयारी भइरहेको छ। उपसभापति डीपी अर्यालले त्यसको संयोजन गरिरहेका छन्। स्थान भने तय भइसकेको उनले बताए। बर्दियामा चितुवाले आक्रमण गर्दा एक युवाको मृत्यु भएको छ। गुलरिया नगरपालिका 5 तुलसीपुरका 35 वर्षीय नन्दु रोकायाको चितुवाको आक्रमणबाट मृत्यु भएको हो। बारबर्दिया नगरपालिका 11 बेलबार स्थित जनजागरित सामुदायिक वनमा घाँस काट्न गएको बेला चितुवाले आक्रमण गर्दा रोकायाको घटनास्थलमै मृत्यु भएको डिभिजन वन कार्यालय बर्दियाका सूचना अधिकारी शिवक बहादुर केसीले बताए। गत 7 माघमा सोही क्षेत्र आसपासमा तोरी बारीका काम गर्ने क्रममा चितुवाको आक्रमणबाट बारबर्दिया नगरपालिका वडा नम्बर 11 बेलबारकी खिदनी थारूको मृत्यु भएको थियो। पछिल्लो समयमा बर्दियामा चितुवा र वन्यजन्तुको आक्रमणका घटना बढ्दै गएका छन्। डिभिजन वन कार्यालयको तथ्याङ्क अनुसार गत साउन यता 6 जनाको चितुवाको आक्रमणबाट मृत्यु भएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।